परमेश्वरले हाम्रो सम्पूर्ण अगुवा मण्डलीका छोरीहरूलाई आशिष दिनुभएको होस् र मेरो शुभकामना पनि छ यहाँहरूको सबै उत्तर उत्तर प्रगतिको लागि।
चिसो हावा वनैमा सरर सरर। सुत्सुकी बेलैमा, सुत्सुकी बेलैमा, कति साह्रो रमाइलो क्रिसमसको बेलैमा, कति साह्रो रमाइलो क्रिसमसको बेलैमा, हाय हाय हाय, कति साह्रो रमाइलो क्रिसमसको बेलैमा। त्यो पहाडी वनैमा फुल फुल्यो हेर न मनभरि झलमल।
राजा येशू राजा जन्मेको ठाउँमा, येशू राजा येशू राजा आए संसारमा, येशू राजा येशू राजा जन्मेको ठाउँमा। ओहो हो, ओहो हो, ओहो हो, ओहो हो।
यस वर्षको क्रिसमस कार्यक्रममा परमेश्वरको वचनबाट तपाईहरूलाई उत्साह दिनको लागि जुन मौका अवसर तपाईँहरूले दिनुभयो, विशेष गरी यस मण्डलीका पास्टर बुवा र मण्डलीका सम्पूर्ण अगुवा प्रति म धेरै धन्यवादी भएको छु र तपाईँहरूलाई क्रिसमसको छोटो सन्देश द्वारा तपाईँहरूलाई उत्साहित बनाउन चाहन्छु। र त्योभन्दा अगाडि तपाईँहरू जो जति आज पहिलोपटक आउनुभएको छ, तपाईँहरू सबै मण्डली परिवार र विश्वासी अनि प्रभुलाई विश्वास नगर्नुभएका हाम्रा आफन्तहरू, अग्रजहरू, हाम्रा पाहुनाहरू सबैलाई क्रिसमसको मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्दै आज हामी परमेश्वरको वचनमा जानेछौँ। मेरी क्रिसमस! सबैले सबैलाई भन्नुहोस्, मेरी क्रिसमस, ह्याप्पी क्रिसमस। अहिले हाम्रो बिचमा जे जति नृत्यहरू भए, जे जति एक्टिभिटिजहरू, कार्यक्रमहरू हाम्रो बिचमा भइराखेका छन्, ती सबै कार्यक्रमबाट हाम्रो प्रभु येशूलाई महिमा होस्। र मैले आज यस
क्रिसमस सन्देशको लागि गलातीको पुस्तक त्यसको 4 अध्यायको 4 पददेखि 7 पदसम्म म पढेर यसबाट केही कुराहरू तपाईँको अगाडि पार्न चाहन्छु। गलाती 4को 4देखि 7सम्म। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। भन्नुहोस्, परमेश्वरले आफ्ना पुत्रलाई अर्थात् येशूलाई यस धरतीमा पठाउनुभयो, मानव जातिको बीचमा पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा, येशूको आत्मा, पवित्र आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। हुन्छ, प्रभुले पढेको वचनमा आशिष।